नमस्कार, तपाईलाई हाम्रो मेरो ज्योतिष च्यानलमा स्वागत गर्दछु। आज हामी सपनामा के के कुराहरू देखेमा राहु, केतु र शनिदेव प्रसन्न भएको वा यी ग्रहहरूले शुभ फल दिन सक्ने संकेत थाहा पाउन सकिन्छ, यसको बारेमा जान्नेछौँ। यहाँ हामी केही महत्त्वपूर्ण संकेतहरूलाई मात्रै लिनेछौँ। ढिला नगरी आजको भिडियो सुरुवात गरिहालौँ। यदि तपाईले सपनामा तेल देख्नु भएमा शुभ संकेत मानिन्छ। तेलले भरिएको भाँडा, बोतल, ट्याङ्की आदि देख्नु भएमा शनिदेवको कृपा रहनेछ। ज्योतिषमा तेललाई शनिको कारक मानिन्छ। तेल सामान्यतया समृद्धि र सम्पन्नताको प्रतीक मानिन्छ। यसरी सपनामा तेल देख्नु भएमा भविष्यमा आर्थिक लाभ वा समृद्धि हासिल हुने संकेत दिन्छ। तेलले शक्तिको र स्रोतको पनि प्रतिनिधित्व गर्दछ। यसले तपाईको जीवनमा विभिन्न स्रोतहरूको प्रचुरता वा शक्ति प्राप्तिको संकेत दिन सक्छ। यदि तपाईले सपनामा तेलको कुवा वा तेलको भण्डारण देख्नु भएमा अत्यन्तै शुभ फल दिनेछ। तपाईलाई अत्यन्तै ठुलो सफलता प्राप्त हुनेछ। यो अत्यन्तै दुर्लभ सपनामा पर्दछ। अथाह धन आर्जन वा प्राप्ति हुनेछ। करोडपति सम्म बनाउन सक्छ। रोकिएका सम्पूर्ण कार्यहरू पूर्ण हुनेछ। यदि तपाईले सपनामा कालो कमिला देख्नु भएमा राहुको कृपा रहनेछ। सपनामा कालो कमिला देख्नुलाई धनलाभको संकेत मानिन्छ। सपनामा कालो कमिलालाई चिनी वा आटा दिएको अत्यन्तै शुभ मानिन्छ। तपाईलाई राहुको कृपा रहनेछ र धनलाभको संकेत दिनेछ। कार्यहरू सम्पन्न हुनेछ र कार्यहरूमा रहेको बाधा अड्चनहरू बिस्तारै हट्दै जानेछ। यदि तपाईले सपनामा कालो सर्प वा कालो नाग देख्नु भएमा शुभ मानिन्छ। ज्योतिषमा राहु केतुलाई सर्पको कारकको रूपमा हेर्ने गरिन्छ। कालो नागलाई मणिसहित देख्नु भएमा अत्यन्तै शुभ मानिन्छ। यो सपनाले तपाईलाई अथाह धनलाभ हुन सक्ने संकेत दिनेछ। ठूला ठूला सफलताहरू अनि उच्च उच्च मान सम्मान, प्रतिष्ठा र उन्नति, प्रगति, ऐश्वर्य आदि प्राप्त हुने संकेत दिनेछ। यदि तपाईले सपनामा कालो कुकुर वा कुकुर देख्नु भएमा तर कुकुर आज्ञाकारी भएर तपाईको साथमा रमाएको, खेलेको वा तपाईको आज्ञा मानेर बसेको वा अराएको कामहरू गरेको देख्नु भएमा राहु र केतुको कृपा रहेको संकेत दिनेछ। ज्योतिषमा कुकुरलाई राहु र केतुको कारकको रूपमा लिइन्छ। यतिसम्म कि कालो कुकुरलाई स्वयं राहुको प्रतीकको रूपमा हेर्ने गरिन्छ। तपाईलाई मान सम्मान मिल्न सक्छ। पद, पदवी, पदोन्नति हासिल हुन सक्छ। शत्रुहरूबाट तपाईलाई भयमुक्त हुन सक्छ र शत्रुहरूमाथि तपाईको प्रबलता रहन सक्छ। यदि सपनामा नरिवल देख्नु भएमा पनि शुभ मानिन्छ। नरिवललाई पनि राहुको कारक मानिन्छ। नरिवलको बोट देख्नु भएमा र बोटभरि नरिवल देख्नु भएमा धनलाभको संकेत दिन्छ। सफलता र समृद्धिको संकेत मानिन्छ। यदि विवाहित दम्पतिले विशेष गरी स्त्रीले देखेमा सन्तान प्राप्तिको संकेत दिनेछ। नरिवलको पानी पिएको देख्नुलाई पनि धनलाभको संकेतको रूपमा लिइन्छ। यदि रोगी व्यक्तिले नरिवल देखेमा स्वास्थ्यमा सुधार आउन सक्छ। यदि सपनामा केश झरेको देख्नु भएमा वा तालुखुइले भएको देख्नु भएमा पनि शुभ मानिन्छ। ज्योतिषमा राहुलाई केशको कारक पनि मानिन्छ। केश झरेको देख्नु वा तालुखुइले भएको देख्नु भनेको राहुको कुप्रभावबाट मुक्ति मिल्नु हो। राहुको दुष्परिणाम र अशुभ प्रभाव तपाईको जीवनबाट हट्दै गएको वा हटेको संकेत दिनेछ। यदि तपाई लामो समयदेखि ऋणमा हुनुहुन्छ भने ऋणबाट अर्थात् कर्जाबाट मुक्ति मिल्न सक्ने संकेत दिनेछ। भइरहेको समस्याहरू, बिमारीहरू र बाधाहरू बिस्तारै हट्दै जान सक्छ। सपनामा तपाईको केश पुरै सेतो भएको देख्नु भएमा पनि शुभ मानिन्छ।
यसले पनि सम्पन्नता, उच्च पदवी, पदोन्नति, सम्मान, प्रतिष्ठा, बाधा रुकावटहरूको अन्त्य, ज्ञानमा वृद्धि आदिको संकेत दिनेछ। यदि सपनामा मयूर नाचेको देख्नु भएमा वा मयूर देख्नु भएमा पनि शुभ मानिन्छ। यदि शनिदेव मयूरमाथि चढेर आउनुभएको वा आउँदै गरेको देख्नु भएमा अत्यन्तै शुभ मानिन्छ। अथाह धनलाभको संकेत र उच्च पद प्रतिष्ठा, सम्पन्नता, सफलता आदिको संकेत दिनेछ। शनि चालिसा अनुसार मयूर पनि शनिदेवको वाहनमा पर्दछ। यदि तपाईले सपनामा शनि वा राहु सम्बन्धी वस्तुहरू जस्तै फलाम, कालो दाल, तिल, कोइला, तेल, मुला, कालो कपडा आदि तीर्थस्थल वा खोलामा वा कुनै अघोरी वा पण्डित आदिलाई वा मन्दिरमा दान दिएको देख्नु भएमा पनि शुभ मानिन्छ। यसले तपाईको जीवनबाट शनि राहुको कुप्रभाव हटेको संकेत दिनेछ। रोकिएका कार्यहरू पूर्ण हुने अनि सफलता हासिल हुने संकेत मानिन्छ। यदि सपनामा स्वयं राहु वा शनिदेव आएर दर्शन दिएर आशीर्वाद दिएको देख्नु भएमा असीम कृपा प्राप्त हुनेछ। चारैतिरबाट सम्पन्नता र सफलता मिल्नेछ। तपाईको नाम, यश, कृति चारैतिर फैलिनेछ। यी भए 10 संकेतहरू जसबाट तपाईले शनि र राहुको कृपा तपाईलाई रहेको थाहा पाउन सक्नुहुनेछ। सपनामा यी कुराहरू देख्नु भएमा तपाईको आउने दिनहरू अवश्य पनि प्रगतिशील अनि सफल बन्नेछ। आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो राय सल्लाहहरू राख्नुहोला।